नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नयाँ श्रृङ्खलामा काठमाडौँको थानकोट क्षेत्रबाट। आज हामी नागढुङ्गा नौविसे सडक खण्डको भिडियो दृश्य देखाउनका लागि उपस्थित भइसकेका छौँ। यात्रा आरम्भ गरिसकेका छौँ। दृश्यहरू अवलोकन गर्ने र गराउनका लागि हामी जाँदैछौँ। यी भिडियो दृश्यहरू यहाँहरूलाई बारम्बार विभिन्न स्थानको देखाउने गर्दछौँ र यो थानकोटतिर चाहिँ सडक यस्तो रहेको छ। हामी यस्तो देख्न सक्छौँ, चिटिक्क बनाएको छ अहिले। यसरी बसहरू पनि बाहिरिँदैछ ठुला ठुला। यहाँसम्म चाहिँ साझा यातायात चल्ने गर्छ है। अहिले त रात्रिकालीन बस पनि सञ्चालन भइसकेको छ। रातिको 8 बजेदेखि रातिको 11 बजेसम्म साझा यातायात सञ्चालन गरेको छ। साझा यातायात र स्थानीय निकायहरूको कार्यमा साझा यातायात सञ्चालन भएको छ। बाटो चाहिँ यतिको राम्रो चाहिँ हुनु पर्यो सबै ठाउँमा। यता खै पैदल मार्ग चाहिँ सफा गरेको रहेनछ, पैदल मार्ग राम्रो गरेको रहेनछ। के गर्ने हेर्नुहोस्, यत्र यत्र गाडीहरू चल्ने बाटो राम्रो चाहिँ हुनुपर्ने हो, राम्रो भइरहेको छैन। र हामी यस्तो देख्न सक्छौँ। नागढुङ्गामा आइपुग्यौँ। नागढुङ्गामा अहिले यस्तो राम्रो बनाएको छ सडक, यत्तिको हेर्न सक्नुहुनेछ हजुरहरूले। यो नागढुङ्गामा यो चेकपोस्टमा चाहिँ अझै एकदमै व्यवस्थित गर्नुपर्ने, अत्याधुनिक सडक बनाउनु पर्ने हो। यहाँ अत्याधुनिक गेटसहितको यहाँ सडक बनाउनु पर्ने यो अवस्था चाहिँ यहाँनिर छैन। र पनि अहिले पछिल्लो समय भने केही हेर्नलाई अलिकति उपयुक्त हो कि जस्तो पनि देख्न सकिन्छ। यो चेकपोस्ट हो। यहाँ सवारी साधनहरूलाई चेक जाँच गरिरहेका छन् प्रशासनले र हामी अगाडि बढ्दैछौँ। नौबिसेसम्मको यात्रा रहनेछ। यात्रामा चाहिँ अब सडकमा के कस्ता दृश्यहरू देख्न सकिन्छ त्यो चाहिँ अब हामी देखाउनेछौँ। यहाँनिर अब नागढुङ्गा चेकपोस्टबाट अगाडि बढ्दै जाँदाखेरि यस्तो देख्न सक्छौँ र हामी यहाँनिर देख्न सक्छौँ निर्माणाधीन नागढुङ्गा नौविसे सडक खण्ड अगाडि ठाउँ ठाउँमा निर्माण कार्य भइरहेको छ। कृपया रोकी हेरी मात्र जानुहोला भनेर यहाँ बोर्ड पनि राखिएको छ। अगाडि बढौँ, के कस्तो अवस्था हुन्छ। ल हेर्नुहोस्, कत्रा ठुला ठुला गाडीहरू चाहिँ सञ्चालनमा रहेका छन् यहाँनिर। र यो फेरि कस्तो हर्न लगाउनु पर्ने यो डाम्नलाई। अब कहिलेकाहीँ त तुच्छ शब्दहरू प्रयोग गर्न मन लाग्छ कि यो चालक मित्रहरूले हर्न चाहिँ 81 अत्याधिक ठुलो बजाउँदाखेरि। र यहाँ यस्तो देख्न सक्छौँ हामी, यतातिर यस्तो देख्न सक्छौँ, यहाँ राम्रो बनाइसकेको अवस्था छ। अब के गर्नु यहाँनिर। अब नागढुङ्गा चेकपोस्टबाट अगाडि बढिसकेपछि चाहिँ बाटो चाहिँ यस्तो देख्न सक्छौँ, साँगुरो छ यहाँ। हेर्नुहोस्, अब पहिलाभन्दा राम्रो बनाइसकेको छ। हामीले बारम्बार यस क्षेत्रको भिडियो सामग्री प्रसारण गरिरहेका छौँ हजुरहरूमाझ। ल हेर्नुहोस्, यस्तो छ, यस्तो देख्न सक्छौँ। हामी अगाडि बढ्दै क्रमशः यहाँहरूलाई भिडियो दृश्य देखाउनेछौँ। पहिलाभन्दा चाहिँ राम्रो बनाएको छ सडक। चालक मित्रहरूले हर्न चाहिँ 81 अत्याधिक ठुलो बजाउँदाखेरि। र यहाँ यस्तो देख्न सक्छौँ हामी, यतातिर यस्तो देख्न सक्छौँ, यहाँ राम्रो बनाइसकेको अवस्था छ। अब के गर्नु यहाँनिर। अब नागढुङ्गा चेकपोस्टबाट अगाडि बढिसकेपछि चाहिँ बाटो चाहिँ यस्तो देख्न सक्छौँ, साँगुरो छ यहाँ। हेर्नुहोस्, अब पहिलाभन्दा राम्रो बनाइसकेको छ। हामीले बारम्बार यस क्षेत्रको भिडियो सामग्री प्रसारण गरिरहेका छौँ हजुरहरूमाझ। ल हेर्नुहोस्, यस्तो छ, यस्तो देख्न सक्छौँ। हामी अगाडि बढ्दै क्रमशः यहाँहरूलाई भिडियो दृश्य देखाउनेछौँ। पहिलाभन्दा चाहिँ राम्रो बनाएको छ सडक। यता तलतिर मजबुत पर्खाल उठाएको छ। यो पर्खाल हेरौँ हामी के कस्तो पर्खाल उठाएको रहेछ। र यहाँ हेर्ने हो भने चाहिँ यस्तो खालको पर्खाल उठाएको छ, निकै तलबाट नै। यहाँ पहिरोको जोखिमलाई न्यूनीकरण गर्नका लागि, रोकथाम गर्नका लागि यहाँ पर्खाल लगाएको छ। अनि सडक चाहिँ अब यस्तै हो, साँगुरो छ। यहाँनिर एउटा गाडी बिग्रियो भने पुरै जाम हुन्छ यहाँ। मासतिर चाहिँ अब हेर्नुहोस्, माथिबाट पहिरो आउन सक्ने जोखिम ठाउँ छ है यहाँ त अब नागढुङ्गा क्षेत्रमा। ल हेर्नुहोस्, यत्र यत्र गाडीहरू चल्ने गर्छन्। यहाँ मासतिर त यस्तै हो।
पहिरोको जोखिम छ यहाँनिर। बर्खायाममा यहाँ पहिरो खस्न सक्ने सम्भावित ठाउँ। तलतिर त यस्तो हेर्नुहोस्, अब चिलाउने घारी पो गुराँस पनि फुलेको रहेछ। यहाँ गुराँस अलिकति फुलेको रहेछ, एउटा मात्रै बोट पो रहेछ गुराँसको चाहिँ। अब हामी यहाँबाट हेर्दाखेरि ऊ तल सडक देखिएको छ, त्यहाँनिर पुग्नुपर्ने हुन्छ। पुरै घुम्ती घुम्ती बाटो छ। आउनुहोस्, अब अगाडि बढ्दै हामीहरू दृश्य अवलोकन गरौँ। यस्तै छ सडक चाहिँ यहाँतिर, अब साँगुरो छ, के गर्ने अब यो त कहिले बढाउने हो कहिले बढाउने हो ठेगान छैन। बारम्बार स्तर उन्नति चाहिँ गरिरहेको छ यो सडक। यो विभिन्न खण्डमा चाहिँ यो सडक निर्माण कार्य जारी रहेको छ। यता मुगलिनतिर पनि जानुपर्नेछ हामी, त्यतातिरको सामग्री पनि चाँडै नै प्रसारण गर्नेछौँ। केही समय चाहिँ धैर्य गर्नुपर्ने हुन्छ हाम्रो च्यानलबाट भिडियो सामग्री हेर्नको लागि। हेर्नुहोस् यहाँ सडक अब देशको विभिन्न ठाउँमा जाने सडक नै यस्तो साँगुरो भएपछि के गर्ने, यहाँ बिचमा चाहिँ अब ठुलो ट्रक बिग्रियो भने चाहिँ निकै जाम भोग्नुपर्ने स्थिति हुन्छ। ल हेर्नुहोस् यतातिर यस्तो छ। मौसम एकदमै तुवालो लागेको छ। यता धादिङतिर पनि पुरै तुवालो लागेको रहेछ। काठमाडौँ उपत्यकामा पनि तुवालो लागेको छ हिजोबाट। यस्तै हो मौसम चाहिँ, अब धुम्म धुम्म छ आजको दिनमा। हो यसरी चाहिँ अब यसरी खिचिदिन्छु म त। अब कहाँ पुरै आफ्नो लेनमा आउनुपर्छ नि, त्यसरी आउनै होइन, घुम्ती घुम्ती बाटो छ। अगाडि बढ्दै जाउँ, हजुरहरूलाई बारम्बार देखाइरहेका छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला। हामीले यस्तै सडक सञ्जालको भिडियो सामग्री प्रस्तुत गर्ने गर्छौँ। के कस्तो लाग्छ आफ्नै तरिकामा आफ्नै शैलीमा केही सुधार क्रमहरू गर्नुपर्नेछ, त्यो पनि सुधार गर्दै क्रमशः हामी गुणस्तरीय भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। आगामी दिनमा हामीले धेरै सुधार गर्नुपर्ने चाहिँ मनन गरिरहेका छौँ। यस्तो छ ल हेर्नुहोस् बाटो अवस्था चाहिँ सरर नौबिसेसम्म जान्छौँ। त्यसपछि चाहिँ हामी केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। मुगलिनतर्फ पनि जानेछौँ। अहिले मेरो सवारी साधन चाहिँ अब बनाउनु पर्नेछ, त्यो बनाइसकेपछि चाहिँ उतातिरको भिडियो सामग्री प्रस्तुत गर्ने भनेको। अब हेरौँ के कस्तो हुन्छ। आज वैशाख कृष्ण औँसी, माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। आजको मात्रै दिनलाई विशेष होइन, आमा शब्द वर्णन गरेर व्यक्त गरेर हामीले सोसल मिडियामा राखेर चाहिँ आमा शब्दलाई हामीले बयान गर्न सक्दैनौँ। अब यसलाई शब्दहरूमा कसरी बयान गर्ने? आमा भनेको एउटा जननी चाहिँ आज विशेष गरी विभिन्न ठाउँमा भेटभाट छ, मन्दिरहरूमा त्यस्तै रहेको छ। र अगाडि बढौँ। अब हामी काठमाडौँ जिल्लालाई छोड्दै धादिङ जिल्लातर्फ प्रवेश गर्दैछौँ। यतातिर अब धादिङ जिल्लामा प्रवेश गऱ्यौँ काठमाडौँ जिल्लालाई छोड्दै। सडक चाहिँ यस्तो छ यहाँनिर, ल हेर्नुहोस्, बारम्बार स्तर उन्नति पछि चाहिँ यस्तो भएको छ सडक। ल हेरौँ है, दृश्यहरू हेर्दै जाउँ के कस्तो हुन्छ। बाटो चाहिँ यस्तो छ यहाँनिर, सर्लक्क बारम्बार स्तर उन्नति पछि यस्तो देखिएको छ बाटो। अब के गर्नु, यस्तै छ, साँगुरो छ यत्रो देशको बाटो। ऊ तल चाहिँ अब नागढुङ्गा सुरुङ मार्गको यहाँ धादिङतर्फबाट प्रवेश गर्ने स्थल हामी देखाउँदैछौँ।
र यहाँनिर चाहिँ पहिरो मापन तथा पूर्व सूचना प्रणालीको लागि उपकरण जडान गरिएको स्थल भनेर बोर्ड राखिएको छ। यहाँ चाहिँ अब पहिरो जान सक्ने सम्भावित चाहिँ पहिला नै सूचना दिने चाहिँ उपकरण जडान गरिएको रहेछ यहाँ। र हामी यतातिर हेर्ने हो भने चाहिँ ल हेर्नुहोस् है, हामी यतातिर हेर्ने हो भने चाहिँ नागढुङ्गा सुरुङ मार्गको यो स्थल देख्न सक्छौँ। धादिङतर्फबाट प्रवेश गर्ने स्थल हो, यस्तो रहेको छ। अब यो चाहिँ काम चाहिँ लगभग 98% सकिएको भनिएको छ। आयोजनैले अब यो ढिलासुस्ती चाहिँ भएको हो। चिनिया कम्पनीलाई चाहिँ यहाँ अब सञ्चालनको लागि ठेक्काको जिम्मा पाइसकेको अवस्था छ, हामी यस्तो देख्न सक्छौँ। र पारी भित्तामा चाहिँ काम भइरहेको छ अझै पनि। त्यहाँ सम्भावित पहिरोको जोखिमलाई न्यूनीकरण गर्नको लागि, पहिरो रोकथाम गर्नको लागि काम भइरहेको छ। अझै पनि काम सकेको छैन त्यो स्थानमा, यस्तो देख्न सक्छौँ। हेर्नुहोस्, यस्ता विभिन्न अब आयोजनाहरू चाहिँ यसरी चाहिँ निर्माण भइरहेको छ देशका विभिन्न ठाउँमा। यस्तो अब हुनु त पर्यो यो किसिमको। ल हेर्नुहोस्, तलबाट गाडीहरू यसरी सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। यहाँबाट अब हेर्नुहोस् है, अब यो नागढुङ्गाको जाम, त्यसै गरी अब सवारी साधनहरूले ढिला सुस्ती हुने समस्यालाई चाहिँ यसले समाधान गर्ने निर्माण हुँदैछ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यो धादिङतर्फको हो है। हामी अब अगाडि बढौँ। अगाडि चाहिँ काम कारबाही चलिरहेको छ, यस्तै हो। अब हेर्नुहोस्, कत्र कत्र गाडीहरू चल्दछन् यहाँ, यस्तो देख्न सक्छौँ। ठुला ठुला गाडीहरू सञ्चालनमा रहेको छ, ठुला ठुला गाडीहरू सञ्चालन हुने ठाउँ हो। यता काम भइरहेको छ। काठमाडौँतिरबाट बाहिरिँदाखेरि चाहिँ निस्किने ठाउँ यस्तो रहेको छ। यता संरचना यहाँ रहेको छ। यो चाहिँ चिनिया कम्पनीले चाहिँ अब सञ्चालनको जिम्मा चाहिँ छनौट गरिसकेको छ। हेरौँ अब यो अब जेठसम्ममा सञ्चालन हुन्छ होला, यो भने हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँतिर अब निर्माणको कार्य हुँदैछ, यहाँ पहिरो रोकथामको कार्य, यो निर्माण कार्य हुँदैछ। जे होस् यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँको भूगोल चाहिँ यस्तो छ, भूबनोट यस्तो छ, त्यसकारण यहाँ एकदमै मजबुत पर्खाल लगाएर पहिरो रोकथाम गर्नै पर्यो। त्यसकारण यहाँ समय लागिरहेको छ। पहिरो रोकथाम गर्ने कार्यक्रम चल्दैछ, काम अझै सकिएको छैन। त नौबिसे जानेतर्फ यस्तो छ। यहाँ चाहिँ आकाशे पुल पनि बनाएको छ। यतातिर पनि पुल, अब यहाँ नयाँ पुल सञ्चालनमा ल्याएर यहाँ पुरानो पुल चाहिँ अब निर्माण कार्य गर्नको लागि यस्तो अवस्थामा छ। तर खोइ अझै पनि केही पनि सिङ्को भाँचेको चाहिँ छैन यहाँ। यहाँ हेर्नु भने चाहिँ तलको यो नयाँ पुल सञ्चालनमा ल्याएको छ। यो नयाँ पुल पनि राम्रोसँग काम कारबाही सकेको होइन, यो पुरै के भन्ने, यो खतमै मान्नुपर्छ। पुरानो पुल चाहिँ अब यो स्तर उन्नति गर्ने, अब के के टुटफुट यहाँनिर अब ढलान गर्ने आदि इत्यादि अनेक के के काम हुन् अब यहाँ गर्न खोजिएको छ। खोइ अब यत्तिकै अहिले चाहिँ यस्तो छ। यो पुरानो पुल पनि अब चाँडै अब ढलान गर्नुपर्ने, यो बनाउनु पर्ने चाहिँ आदि इत्यादि चाहिँ गरेको भए अझ उत्तम हुने थियो। यो नयाँ पुल अब कसरी भन्ने यसलाई, खास यसो झट्ट हेर्दाखेरि यो नयाँ पुलै होइन जस्तो, यो वर्षौँदेखि यो जीर्ण भएको पुल जस्तो देखिन्छ। हेर्नुहोस्, अवस्था चाहिँ यस्तो छ। अब के गर्ने, अवस्था यस्तै छ। आउनुहोस्, अगाडि बढ्दै जाउँ। यस्तै छ, यो पुरै अब पुरानो भएर जीर्ण भएको जस्तो पुल छ। यो खत्री पौवा धादिङ स्थित यस्तै त हो। लागौँ अब अगाडि हेर्दै जाउँ, के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ, हेर्न पाइन्छ पछिल्लो दिन पछिल्लो समय। ल हेर्नुहोस्, बाटो चाहिँ जे होस् राम्रै छ।
राम्रै मान्नुपर्छ यतिको बाटोलाई। हामी यसरी नै अगाडि बढौँ। यतातिर ल हेर्नुहोस् यस्तो छ। यो पाइपहरू किन लथालिङ्ग छोडिएको हो, चोरी हुन सक्छ, सुरक्षित राख्नुपर्ने हो। यतातिर यो सडक सरसफाइ गर्नुपर्ने, यहाँतिर अनावश्यक झारपातहरूलाई चाहिँ राम्रोसँग सरसफाइ गर्नुपर्ने हो। यस्तो छ। ल हेर्नुहोस्, यो सडक यस्तै हो। कोही ठाउँमा अब सहरी इलाकामा अलिक फराकिलो ठाउँ भएको ठाउँमा चाहिँ अब 4 लेनको छ, कोही ठाउँमा 2 लेनको यस्तै हो, कोही ठाउँमा 3 लेनको यस्तै हो यो सडकको अवस्था। के गर्ने, यस्तै जे होस् स्तर उन्नति गरिसकेपछि चाहिँ राम्रो भएको छ। सरर हामीले यात्रा गर्न सक्छौँ यतिको भइसकेपछि। र कोही कोही ठाउँमा म चाहिँ चुपचाप बसेर दृश्य मात्रै पनि देखाउन सक्छु है हजुरहरूलाई। अगाडि बढ्दै जाउँ। हेर्नुहोस् यहाँतिर सङ्केत राखिएको छ। लाम लस्कर यसरी ठुला ठुला गाडी चाहिँ आइरहेका छन्, यसरी भित्रिरहेका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ग्यास आयो, पेट्रोल आयो, पेट्रोल आयो, ग्यास आयो, अनेक आउने गर्दछ यो बाटोबाट। यतातिर स्तर उन्नतिको कार्यक्रम। भिडियो चाहिँ लामो हुनसक्छ, अब कम चाहिँ फुटेज काटेर राख्न सक्छौँ हामी, राख्छौँ। अब यो पाण्डे बजार, यहाँ होटल पनि रहेको छ, यहाँ खाजा नास्ता गर्नको लागि। धुनीबेसी नगरपालिका क्षेत्र अन्तर्गत पर्ने। पारी चाहिँ राम्रो बस्ती छ, ठुला ठुला घरहरू पनि बनाइसकेका रहेछन् मानिसहरूले। छेउछाउमा यो बाटोमा चाहिँ अब होटल व्यवसायहरू विशेष गरी रहेका छन्। ल हेर्नुहोस्, यस्तो देख्न सक्छौँ हामी। भित्रतिर जाने ढलाने बाटो पनि रहेछ, यहाँतिर यस्तो छ। यहाँ फराकिलो छ बाटो। अब लेन मार्किङ गर्ने काम कारबाही बाँकी रहेका छन्। यस्तो छ, हामी यो खालको दृश्य देख्न सक्छौँ। सडक चाहिँ घुमाउरो घुमाउरो छ, निर्माण कार्य चल्दैछ कतिपय ठाउँमा। यतातिर पर्खाल लगाउने काम कारबाहीको लागि ढुङ्गा, गिटी, बालुवा आदि इत्यादि थुपारिराखेका छन्। एकदमै लोड गाडी हेर्नुहोस्। ल हेर्नुहोस्, पछिल्लो समय चाहिँ स्तर उन्नति गरिसकेपछि ल हेर्नुहोस् त बाटो सरङ रङ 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 रङ। वाउ, यत्तिको बाटो हुनु पर्यो नि त सरकार, यत्तिको बाटो भनेर चाहिँ अब भएन बारम्बार। अब यस्तै हो, स्तर उन्नति भइरहेका छन्। ल गजब भएको छ है यहाँतिर, गजब भएको छ। अब लेन मार्किङको काम कारबाहीहरू बाँकी रहेको छ। यहाँ चाहिँ 40 भन्दा माथि चाहिँ हाँक्न पाइँदैन रे, त्योभन्दा माथि हाँकेमा इमर्जेन्सीमा चाहिँ कन्ट्रोल गर्न नसक्ने सम्भावना हुन्छ। यहाँनिर।
स्तर उन्नति भइरहेको भिडियो हामीले अस्ति नै देखाएका हौँ। वाउ, सिधा छ यहाँ बाटो, कोही ठाउँमा सिधा छ, देख्न सक्छौँ हामी। कोही कोही ठाउँमा ढलान गर्नुपर्ने पुरानो भइसक्यो बाटो, कोही कोही ठाउँमा चाहिँ यतातिर ढलान चाहिँ पुरानो भयो। यो ढलान त अब कहिले गर्लान्। ओहो, जे होस् बाटो चाहिँ सजिलो छ है पछिल्लो समय। सर र नागढुङ्गादेखि नौबिसेसम्म आउनको लागि चाहिँ एकदमै सजिलो छ। त्यस्तो धुलो धुवाँ उड्ने, धेरै खाल्डो खुल्ली भएको चाहिँ छैन। अहिले बारम्बार स्तर उन्नतिपछि अब अन्तिम चरणमा पुगेको छ, यस्तो रहेको छ। हामी अगाडि बढ्दै जाउँ, यस्तै हो। ल हेर्नुहोस्, दृश्य यस्तो छ। पारीतिर हेर्ने भने चाहिँ तुवालो लागेको छ है, मौसम एकदमै तुवालो लागेको छ देशैभरि। अहिले तुवालो लागेको हो कि के हो? हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ यसो कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूतिरको मौसमको अवस्था के छ, तुवालो लागेको छ कि प्रदूषण के छ? यो लामो समय यस्तै खालको तुवालो चाहिँ लाग्यो भने एकदमै आँखा पोल्ने समस्या हुन्छ। आँखा सम्बन्धी विभिन्न समस्या, श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। अब तुवालो लागेको छ, मौसमहरू यस्तै छ। हजुरहरू अब ख्याल गर्नुहोला। अलिकति सहरी इलाकातिर हुनुहुन्छ भने बाहिर निस्किँदाखेरि बाक्लो मास्कको प्रयोग गर्नुहोला र घर बस्दाखेरि चाहिँ अब धेरै मास्क पनि लगाउनु हुँदैन। धेरै मास्क लगाउनु पनि स्वास्थ्यको लागि हानिकारक हो। पहिला पहिला कोरोना हुँदाखेरि कतिपयले त सुत्दा पनि मास्क लगाएर सुत्थ्यो भन्ने चाहिँ भनेका थिए कतिपयले। त्यसो गर्नु चाहिँ बिल्कुलै गलत हो। आफ्नो स्वास्थ्यको ख्याल राखौँ सबैले। यात्रा गर्दाखेरि एकदमै सजग भएर यात्रा गरौँ। र यसरी किन आएको यो, यसरी पेलेर आउँदाखेरि एकदमै रिस उठ्छ क्या मलाई चाहिँ। ल हेर्नुहोस् यहाँनिर फिलिलिलिलिलिली फिलिली। अब भिडियो चाहिँ अब लामो हुनसक्छ, हजुरहरूलाई जति लामो भए पनि राखिदिनेछौँ सर्लकै। खास त हामीले भिडियो सामग्री आफ्नै शैलीमा बनाउने गर्दछौँ, लामै राख्ने गर्दछौँ। यतातिर ल वाउ राम्रो भएछ यहाँ चिटिक्क। ल हेर्नुहोस्, यतिको त हुनु पर्यो नि, यहाँनिर यतिको हुनु पर्यो। यो त बजारी इलाका हो, यतातिर ठुल्ठुला घरहरू चाहिँ रहेका छन्। अनि यहाँनिर अब हेर्नुहोस् त, यो यहाँ चाहिँ राम्रो हुनुपर्ने हो। यो अब ठुल्ठुला घरहरू भएको ठाउँमा यो ठुलै बस्ती हो। यो खाने खोला धादिङ यसरी बन्दै गरेको अवस्था छ, बनाउँदै गरेको अवस्था छ। र यो खाने खोला आसपास भने सडक चाहिँ राम्रो छ। ओहो, त्यहाँनिर कस्तो जोखिमपूर्ण तरिकाले बसमा झुन्डेर यात्रा गरिरहनु भएको छ मानिस। यसो नगर्न हुन हामी अनुरोध गर्न चाहन्छौँ। चालक मित्रहरूले पनि सजग र सचेत हुन जरुरी छ। यात्रुलाई चाहिँ अब ढोकामा झुन्डाएर सिट नभएको गाडीमा चाहिँ डोर्याउनु भएन नि। यो गैर जिम्मेवारी काम नगरौँ न। गैर जिम्मेवार काम गरेर हुन्छ चालक जस्तो मान्छेले। चालक भनेको चाहिँ अब देशको विभिन्न ठाउँमा मानिसलाई जानको लागि चालकको ठुलो भूमिका हुन्छ। देश हाँक्नको लागि नेताहरूको पनि जनताको पनि सबैको भूमिका हुन्छ। यसरी जोखिमपूर्ण तरिकाले चाहिँ प्रयोग नगरौँ। जोखिमपूर्ण तरिकाले बरु अर्को गाडी आइहाल्छ यसको लागि। ल हेर्नुहोस्, पछिल्लो समय चाहिँ एकदमै राम्रो बनेको छ सडक। ल हेर्नुहोस्, जे छ जति छ सडक जस्तो छ त्यस्तै रहेको छ। अब बढाउन त अब निकै समय लाग्ला, यद्यपि पहिलाभन्दा राम्रो भएको छ यति भन्न सक्छौँ हामी। ल सर, बाटो एकदमै राम्रो छ, बाटो राम्रो छ। यतातिर वर्कसपहरू पनि रहेछ, वर्कसप पनि रहेको छ। अनि यो बजारी इलाका हो, पेट्रोल पम्प पनि रहेको छ यहाँनिर। यता ठुल्ठुला घरहरू पनि रहेका छन्। यता फोहोर भएछ ल हेर्नुहोस्, यो सफा गर्नुपर्ने। यहाँ यो टर्निङमा रोकिरहेछ कि बस फेरि। चालक मित्र महानुभावहरू सजग सचेत सभ्य नागरिकको पहिचान दियौँ र हामी आइपुग्यौँ अब ठ्याक्र्याक्कै हाम्रो गन्तव्य नौबिसे बजार। यता होटल व्यवसायहरू रहेका छन् भने मासतिर बस्ती हामी देख्न सक्छौँ, बाग्लै बस्ती छ यो नौबिसे बजार हाइवेबाट मासतिर। र यहाँ पुल चाहिँ यसरी निर्माण हुँदैछ। यो नयाँ पुल अझै पनि यो नयाँ पुल अब सञ्चालनमा आएको छैन। यो पुरानो पुल चाहिँ यहाँ एकदमै पुरानो भइसकेको, यो जीर्ण जस्तै देखिन्छ र पुरानो पुलबाट चाहिँ गाडी सञ्चालनमा रहेका छ। हामी आइपुग्यौँ यहाँनिर अब ठ्याक्र्याकै नौबिसे बजार। यो नौबिसे बजार हो। बजारको अवस्था यस्तो छ, ठिक्कको बजार रहेको छ यहाँनिर। फेरि यहाँ कहाँनिर रोक्या हो। र नौबिसेबाट धार्केसम्म चाहिँ अहिले सडक निर्माण कार्य चलिरहेको छ। हामीले विस्तृत रूपमा केही समय अगाडि मात्रै यताको अपडेट दिएका छौँ। धार्के बजार गणेश खोलाबाट चाहिँ हामी नागढुङ्गातिरको एपिसोड तयार पारेका थियौँ योभन्दा अगाडि। यो नौबिसे बजारमा यो नयाँ पुल अझै पनि सञ्चालनमा आएको छैन। यत्रो समयमा पनि अझै सञ्चालनमा आएको छैन, सञ्चालनमा ल्याउन सकेको स्थिति छैन। यस्तो छ यहाँनिर। यो पुल कहिले बन्ने हो, पूर्ण रूपमा कहिले काम कारबाही सकिने हो, थुप्रै काम चाहिँ सकेको हामी देख्न सक्छौँ र पनि अझै पनि बाँकी रहेका कामलाई चाँडोभन्दा चाँडो सकाएर चाहिँ सञ्चालनमा ल्याउन सकेको छैन। विडम्बनाको कुरा चाहिँ यो हो। यो बजारी इलाकामा यस्तो देख्न सक्छौँ। यो पुरानो पुलबाट चाहिँ गाडी सञ्चालनमा देख्न सक्छौँ हामी। यस्तो छ ल, पुरानो पुलबाट गाडी सञ्चालनमा रहेको छ। यतातिर हेर्ने भने यस्तो छ पुरै। ल हेर्नुहोस्, यो एकदमै कस्तो जीर्ण अवस्थाको जस्तो भइसक्यो, निकै पुरानो। आमामामा धुलो हेर्नुहोस् न, धुलो अत्याधिक धुलो उड्ने गर्दछ। तलतिर निर्माण कार्य हुँदैछ। यो नौबिसेको यो पुल चाहिँ चाँडो सके हुन्थ्यो। ल हेर्नुहोस् यस्तो छ। र हामीले नागढुङ्गा नौविसे खण्डको यो भिडियो सामग्रीलाई नौबिसे बजारमा आएर टुङ्ग्याउन चाहन्छौँ र अन्य एपिसोडहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ भन्दै धादिङको नौबिसेबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल, सबैको दिन शुभ रहोस्।